हेलो, नमस्ते, अन्याहासेयो। म मणि गौतम, केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटीदेखि। के हामीले अस्तिको क्लासमा क ख ग घ अ आ इ, त्यसै गरी हिजोको क्लासमा फाच्छिम आदि अक्षर पढ्यौँ है। योभन्दा अगाडिको क्लासमा हामीले ग न द र कोरियन कन्सोनेन्ट र आया अय भवेललाई जोडेर एउटा शब्द बनाउन सिक्छौँ भनेर सिक्यौँ, पढ्यौँ र हामीले शब्द बनायौँ पनि, त्यसको मेमोरीहरू पनि गऱ्यौँ। दोस्रो क्लासमा आएर हामीले हिजोको क्लासमा फाच्छिम अथवा फाइनल कन्सोनेन्ट आदि अक्षरको बारेमा अध्ययन गऱ्यौँ है। तपाईँलाई त्यो कुरा त थाहै छ, सिक्नु पनि भयो होला। यदि अझै सिकेको छैन राम्रोसँग भने त्यसलाई फेरि रि गरेर हेर्न सक्नुहुनेछ। ओके, तेस्रो कुरा भनिरहेको छु, आजको क्लासमा हामीले के पढ्छौँ त है। मैले कोरियन शब्दहरू जाने, याद गरेँ, सबै थाहा भयो। कोरियन बोल्न पनि आउँछ मलाई, पढ्न पनि आउँछ, लेख्न पनि आउँछ। तर भाषामा सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने साथीहरू, प्रोनाउन्सिएसनको कुराहरू, उच्चारणको कुरा हुन्छ, जसलाई हामीले आजको क्लासबाट केही दिन हामीले उच्चारणको बारेमा पढ्नेछौँ है। उच्चारण भन्ने कुराहरू धेरै प्र्याक्टिस गऱ्यो भने मात्रै आउने कुरा हो, एकैचोटि एकै दिनमा आउने कुरा होइन। आज हामी पढ्छौँ, केही सिक्छौँ, भोलि अर्को कुरा थप्छौँ, केही सिक्छौँ, पर्सि अर्को कुरा सिक्छौँ, फेरि सिक्दै जाँदा, थप्दै जाँदा, प्र्याक्टिस गर्दै जाँदा, प्र्याक्टिस गर्दै जाँदा आउने कुरा भएको हुनाले है, you should more practice, you learn more pronunciation. Yes है, यसलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। Thank you. सँगै सिकौँ कोरियन भाषा, कस्तो मनपर्छ यो कुरा। सँगै सिकौँ, तपाईँले र मैले सँगै सिकौँ कोरियन भाषा, कोरियन अल्फाबेट क्लास भनेर राखेको छ है। यसमा म मणि गौतम भइहालेँ, केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटीबाट धेरैले चिन्नुहुन्छ मलाई, र नचिन्ने साथीहरूले युट्युब मार्फत पनि चिन्नुहुनेछ। Okay, learn Korean language fluently, KLC Education Foundation by Mani Gautam. Yes, जाउँ त्यसो भए अगाडिको क्लासमा जाउँ। डे 3मा हामीले लर्न कोरियन पार्ट 2 भनेर राखेका छौँ, जहाँ फारुङ प्रोनाउन्सिएसन, यस प्रोनाउन्सिएसनको बारेमा पढ्छौँ, जुन प्रोनाउन्सिएसन अति नै महत्त्वपूर्ण हुन्छ। ओके, योभन्दा अगाडिको क्लासमा हामीले हेऱ्यौँ है, के सिकेका थियौँ त है, यी शब्दहरू सिकेका थियौँ, जुन शब्दहरू हेर्न सक्नुहुन्छ तपाईँले है, यो शब्दहरू यानि कि कन्सोनेन्ट है, कन्सोनेन्ट र भवेलको मिश्रणबाट दुईटालाई जोडेर एउटा शब्द बनाएका थियौँ। के त शब्द बनाएका थियौँ। यो शब्दमा आदि अक्षर पनि छ नि, त्यो आदि अक्षरलाई हामीले फेरि के त कन्सोनेन्ट तल राखेर आदि अक्षरको शब्द बनाएका थियौँ है। त्यसो भए ग न द र लाई आया अय जोडेर शब्द बनाएका थियौँ भने यसमा फेरि कन्सोनेन्ट ग न द र आदि अक्षरको रूपमा हामीले के त फाइनल कन्सोनेन्ट लगाएर गर्छौँ। जस्तै हामीले एक्जाम्पल लागि मैले लिन्छु, मुन ढोका बनायो है, सुल रक्सी बनायो, सा राम मान्छे भन्यो है, सिन्जा अनुयायीहरू। यसरी हामीले है आदि अक्षर न, आदि अक्षर म, आदि अक्षर र, आदि अक्षर न, यो कुरा हामीले अगाडिको क्लासमा अलरेडी पढिसकेको हुनाले म आज तपाईँलाई प्रोनाउन्सिएसनको क्लासमा लगिरहेको छु। ध्यान दिएर हेर्नुहोला, बुझिएन भने फेरि रिपिट गर्नुहोला, रिपिट गरेर हेर्नुहोला, पक्कै पनि हामी बुझ्नेछौँ। ओके, जाउँ। यहाँ हेर्नुहोस् त, कोरियन व्यञ्जन वर्णहरू, जुन व्यञ्जन वर्णहरू हामीले अलरेडी पढिसकेका छौँ होइन। कोरियन व्यञ्जन वर्णहरू ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ र ह, 14वटा व्यञ्जनहरू हामीले धेरैचोटि रिपिट गरिसक्यौँ र ती व्यञ्जनहरूमध्ये ग, द, ब र ज।
यसको भूमिका छुट्टै छ। चाहे सानो शब्द होस्, चाहे ठुलो शब्द होस् अथवा लामो शब्द होस्, अथवा एउटा अक्षरको शब्द होस् या दुईटा या तिनटा या चारवटा अक्षरले बनेको शब्द होस्, त्योसँग मतलब भएन। तर यो शब्द कुनै पनि शब्दको सबभन्दा सुरुको अक्षरमा है, यो शब्दको सुरुको अक्षरमा, यो कुनै शब्दको सुरुको अक्षरमा होस् या यो कुनै शब्दको सुरुको अक्षरमा आयो भने, पहिलो कन्सोनेन्टको रूपमा आयो भने हामीले के गर्नु पर्यो त? यसलाई गर्ने प्रोनाउन्सिएसन यो रहेछ साथीहरू है, यसमा प्रोनाउन्सिएसन गर्नु पर्छ। अथवा मैले भन्नु खोजेको के त, यदि ग शब्दको सुरुमा आउँदो रहेछ भने हामीले यसलाई ख भनेर उच्चारण गर्नु पर्यो। द, थ, ब, फ र जलाई छको उच्चारण गर्नु जरुरी हुन्छ, गर्नै पर्छ। त्यही कुरा भनिएको छ। कोरियन व्यञ्जन वर्णहरू 14वटा मध्ये, मैले तल 14वटा लेखिदिएको थिएँ, ती 14वटा मध्ये है निम्न व्यञ्जनहरू छन् हैन है। 14 मध्ये चारवटा व्यञ्जनहरू भनेको छ। कुन चारवटा त? यो चारवटा व्यञ्जनहरूलाई कुनै पनि कोरियन शब्दको सुरुको अक्षरमा भनेको पहिलो अक्षरमा, सबभन्दा फर्स्ट लेटरमा आयो भने मात्रै निम्न उच्चारण गरिन्छ है। ग आयो ख, द आयो थ, ब आयो फ र ज आयो भने छ उच्चारण गरिन्छ भनेर बुझ्नु पर्यो है शब्दको सुरुमा आउँदा। अहिले हामी धेरै इक्जाम्पल हेर्छौँ अगाडि गएर। त्यस्तै गरी यहाँ अर्को पनि मैले दिएको छु थोरै, यो त नजान्दा पनि हुन्छ तर पनि जानिराख्नुहोस् न है। हामीसँग है ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ र ह 14वटा व्यञ्जनहरूमध्ये चारवटा व्यञ्जनको कुरा त आइहाल्यो, ग, द, ब र ज को कुरा त आइहाल्यो, जसलाई शब्दको सुरुमा गर्दाखेरि ख, थ, फ, छ उच्चारण गरिन्छ। त्यसै गरी हामीसँग अर्को चारवटा व्यञ्जन पनि छ है। अर्को चारवटा व्यञ्जन के त? छ, ख, थ, फ है, यो चारवटा व्यञ्जन। यो चारवटा व्यञ्जनहरूको बारेमा छ। 14वटा व्यञ्जनमध्ये चारवटा व्यञ्जनहरू जुन ख, थ, फ, छ, यो ओरिजिनल्ली ख, थ, फ, छ हो। यी व्यञ्जनलाई कुनै पनि कोरियन शब्दको जहाँ आओस्, चाहे अगाडि आओस्, चाहे बिचमा आओस्, चाहे लास्टमा आओस् है, यसरी आयो भने हामीले यसलाई अलिकति प्रेस टोन गर्नुहोस् भने हो। टोनमा प्रेस है, प्रेस टोन है, प्रेस टोन गर्नुहोस् भन्न खोजेको हो। जस्तै ख, नर्मल्ली ख होइन ख, नर्मल्ली थ होइन थ, फ र छ है, अलिकति प्रेस टोनमा बोल्नुहोला यो चारवटा व्यञ्जनलाई। यसरी हामीले यो प्रोनाउन्सिएसनको पहिलो नियमको रूपमा राखिदिएका छौँ, जुन आठवटालाई, त्यो आठवटा मध्ये यसलाई चाहिँ धेरै केयर गर्नुहोला है, यसलाई सुन्ने प्र्याक्टिस गर्नुहोला, त्यो गरे पनि हुन्छ है। कोरियन वर्ण व्यञ्जनहरू 14वटा मध्ये चारवटा व्यञ्जनहरूलाई, यो चारवटा व्यञ्जनहरूलाई ग, द, ब, झ कोरियन शब्दको सुरुको अक्षरमा निम्न उच्चारण गरिन्छ। त्यसै गरी 14वटै व्यञ्जन छ, फेरि अर्को चारवटा व्यञ्जनहरू, यो चारवटा व्यञ्जनहरू छ है, यो चारवटा व्यञ्जनहरू छ जसलाई ख, थ, फ, छ, यसलाई कुनै पनि शब्दको जहाँ आए पनि, जुनसुकै ठाउँमा आयो भने ख, थ, फ, छ उच्चारण गर्नुपर्ने रहेछ। ओके, यसैसँग रिलेटेड केही शब्दहरू हामीले हेर्छौँ है। ल हेर्नु, जस्तै एक्जाम्पलको लागि यो ग हो, पढ्दाखेरि हामीले ग न द र भनेर पढाएको थियौँ। अब यसलाई शब्दको सुरुमा आयो भने, शब्दको पहिलो अक्षरमा आयो भने ख उच्चारण गर्नु पर्यो। जस्तै एक्जाम्पलको लागि यो एक्जाम्पल है, एक्जाम्पल हो, ग आ गा हुनुपर्ने तर होइन, ख आ खा, किनभने यो शब्दको सुरुमा आएको छ, खादा जानु रहेछ है। हामीले गादा भन्नु पाइएन, खादा भन्नु पर्यो। त्यस्तै गरेर यदि है द आयो शब्दको सुरुमा, दलाई थ भन्नु पर्यो, थमा आ था अनि री, थारी भनेको खुट्टा रहेछ है, थारी भनेको खुट्टा रहेछ। त्यस्तै गरेर नम्बर 3 है, यहाँ हेर्नुहोस्, ब आएको छ शब्दको सुरुमा। मानौ कुनै शब्दमा यसरी ब आयो, शब्दको सुरुमा ब आयो है। यो बलाई हामीले के भन्नु पर्यो त? फ भन्नु पर्यो। फ, फमा फा, फा अनि दमा दा अथवा फादा भन्नु पर्यो। फादा भनेको समुद्र रहेछ है। यसरी द आउँदा थ थारी, ग आउँदा ख खादा र लास्टमा छ के ल हेर्नुहोस्, शब्दको सुरुमा ज आयो। यो ज शब्दको सुरुमा आयो भने हामीले छ भन्नु पर्यो। यो के भन्नु पर्यो? छ। छमा छा दा, छादा भनेको सुत्नु रहेछ। यी शब्दहरूलाई हामीले जान्नु पर्यो कि हामीसँग 14वटा व्यञ्जन रहेछ। त्यो 14वटा व्यञ्जनहरूमध्ये 4वटा व्यञ्जनहरू यस्तो रहेछ जसलाई हामीले शब्दको पहिलो अक्षरमा आयो भने भिन्न उच्चारण गर्छौँ। त्यो उच्चारण भनेको ग छ भने ख, द छ भने थ, ब छ भने फ र ज छ भने छ उच्चारण गर्दो रहेछौँ। इक्जाम्पलको लागि मैले तपाईँलाई केही सुनाउँछु भने जस्तै यहाँ हेर्नु होला है, यहाँ सुन्दै जाने भने हामीलाई थाहा हुन्छ। यहाँ गा छ है, शब्दको सुरुमा आयो भने यसलाई हामीले के गर्छौँ त? खा भनेर बोल्नु पर्यो। अनि द छ, शब्दको सुरुमा आयो भने थमा आ था भन्नु पर्यो। अनि यो त मा नै भयो, अनि यो त सा नै भयो। त्यस्तै गरी ब आएको छ, बलाई फ भन्नु पर्यो, फा भन्नु पर्यो, ना है ना, यो ला अथवा रा जे भने हुन्छ। यो ज आयो नि त, जलाई छ भन्नु पर्यो, छा है। ओके, त्यस्तै गरेर यसलाई प्रेस्टन है, प्रेस्टन कस्तो त मैले अहिले भने नि छा प्रेस्टन, किनभने ओरिजिनल छ हो। यसलाई ख खा है, यसलाई थ था, यसलाई फ फा प्रेस्टन। त्यसो भए थोरै तपाईँले ख्याल गर्नुपर्ने कुरा, मैले यो रेड लाइन लगाइदिएँ जसलाई शब्दको सुरुमा आउँदा गरिने प्रोनाउन्सिएसन हो, ख्याल गर्नुहोला सुन्ने बेलामा। र है यो चावलालाई शब्दको सुरुमा आउने भएको हुनाले हो भने अब त्यस्तै गरेर यो चावलालाई तपाईँले यो व्हाइट कलरमा भएकोलाई यो त प्रेस्टन गर्दो रहेछ भनेर सुन्नुहोला, ख्याल गर्नुहोला। ओके, त्यस्तै छमा हो छो, खो, थो, फो। ओके, एकचोटि सुनिहालौँ सबैजनाले है त। माथि थाउमुल इल्गु सिप्सियो भन्छ,
2번. 다음을 읽으십시오.
1, 가, 다, 마, 사, 2,
खा, था, मा, सा,
바, 나, 라, 자,
फा, ना, ला, छा,
3, 차, 카, 타, 파, 4,
छा प्रेस्टन, खा, था, फा।
초, 코, 토, 포.
ओके है, त्यसो भए साथीहरूले हामीले के बुझ्नु पर्यो त? यो खा, था, मा, सा, फा, ना, ला, छा है, यो रेड कलरमा दिएछौँ चाँडा भिन्न टोन छ, शब्दको सुरुमा आउँदा गरिने प्रोनाउन्सिएसन र यो शब्दको जहाँ आए पनि गरिने प्रोनाउन्सिएसन हो, प्रेस्ड हुन्छ है। छा, खा, था, फा अनि ओ को मात्रा लगाएको छ छो, खो, थो, फो। एक्चुअली फेरि सुन्छौँ हामी। ओके,
2번. 다음을 읽으십시오.
सुनौ।
1, 가, 다, 마, 사, 2,
바, 나, 라, 자,
3, 차, 카, 타, 파, 4,
초, 코, 토, 포.
ओके, तपाईँले बुझिहाल्नुभयो होला है। हामीले है गालाई खा, दालाई था, अनि बालाई फा, जालाई छा, नम्बर फर्स्ट है। अनि प्रेस्टोन है, छा, खा, था, फा। ओके, माथिको हेडलाइनहरू त हामीले कोर्स बुकमा जाँदाखेरि हामी सिक्नेछौँ। यो बेसिक क्लासमा मैले त्यहाँ गइनँ।
र अङ्कको कुराहरू पनि हामीले पछि क्लासमा आउनेछ। ओके, जाउँ अगाडि। जस्तै यहाँ हेर्नुहोस्, ल, यो पनि सुन्छौँ हामीले है। खा, खा, का, यो त हामीले मिश्रित व्यञ्जनमा गर्नुपर्ने कुराहरू हो। का है, सुन्दै जाउँ।
3번. 다음을 읽으십시오.
1, 가, 카, 까, 2,
다, 타, 따,
3, 바, 파, 빠, 4,
자, 차, 짜,
5, 4, 싸.
ओके साथीहरू, अब तपाईँले बुझिहाल्नुभयो होइन। जस्तै शब्दको सुरुमा ग आउँदाखेरि ख आउँदो रहेछ, आ लगाएर खा भयो है। अनि यो खा र यो खा बिचको प्रोनाउन्सिएसनमा भिन्नता, यो सफ्ट टोनमा छ खा, यो खा, अनि यो त मिश्रित व्यञ्जनहरू भएको हुनाले यो अटोमेटिक प्रेस टोन त हुन्छ नै। ओके, त्यस्तै था, था, ता, फा, फा, पा, छा, छा, चा। ओके, यसरी हामीले है सफ्ट टोन, प्रेस टोन, शब्दको सुरुमा आउँदा गरिने टोन र है शब्दको पछाडि आउँदा गरिने टोनलाई हामीले यहाँ हेऱ्यौँ। फेरि एकचोटि तपाईँले सुन्नुहुनेछ।
3번. 다음을 읽으십시오.
1, 가, 카, 까, 2,
다, 타, 따,
3, 바, 파, 빠, 4,
자, 차, 짜,
5, 4, 싸.
ओके, यसमा पनि स अनि स फरक छ है त। ओके, हामीले आजको क्लासमा चारवटा लेटरहरू ग, द, ब, जलाई शब्दको सुरुमा आउँदा गरिने प्रोनाउन्सिएसन, जुन ख, थ, फ, छ र चारवटा लेटरहरू शब्दको जहाँ आए पनि गरिने प्रेस टोन ख, थ, फ, छ को बारेमा हेऱ्यौँ। ओके, अब हामीले के गर्छौँ त, यसका अझै धेरै शब्दहरू छन्, हामीले ती शब्दहरू हेर्नेछौँ। ओके, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँ ब आयो। अब यो ब शब्दको सुरुमा आयो भने मैले ब भन्न पाइनँ, के भन्नु पर्यो त, फ भन्नु पर्यो। यसलाई फ भन्नु पर्यो। फमा इ लगायो अनि फी, यो फी भनेको पानी हो। कस्तो त, वर्षाको पानीलाई फी भन्ने, वर्षाको पानीलाई फी भन्छु भने यो ज शब्दको सुरुमा आयो है, यो जलाई मैले ज भन्न पाउँदिनँ, अब छ भन्नु पर्यो। अ लगाएको छ, पुरा छ भयो, अनि गलाई बिचमा भएर ग नै भन्छु, गी भयो। छगी भनेको ऊ त्यहाँ भन्यो है, के रहेछ त, ऊ त्यहाँ अलि परकोलाई है छगी भन्छ, ऊ त्यहाँ। यो ग आयो, गलाई शब्दको सुरुमा ख भन्नु पर्यो, ख, अनि अ लगाएपछि बल्ल पुरा ख भयो, गमा इ गी, खगी, खगी भनेको पनि त्यहाँ नै हो है, खगी भनेको पनि त्यहाँ नै रहेछ। त्यस्तै यहाँ द आयो, यसलाई हामीले थ भन्नु पर्यो है, द आए पनि थ भन्नु पर्यो, थ, थमा आ लगाएको छ, था भयो, था, अनि रमा इ छ, री, थारी, अनि ममा इ लगाएको छ, मी, थारिमी भन्नु पर्यो। थारिमी भनेको आइरन रहेछ। ओके, त्यस्तै गरेर तपाईँले पढ्ने यसलाई खादा, छुदा, फिसादा, खरिदा, थानिदा, 바쁘다, 틀이다, 바꾸다, 가르다, 다르다, 돈, 비밀, थादा, छोल्दा, छाम, थारी, खिच्छा। हैन, खिच्छा भन्दाखेरि यो छामा मैले प्रेस टोन दिइरहेको छु है। खरी, थोरो, थारिमी, खिरिम, थाबाङ। यसरी यहाँ भएका शब्दहरूमा के त शब्दको सुरुमा आउँदा गरिने प्रोनाउन्सिएसन, जुन प्रोनाउन्सिएसन तपाईलाई यहाँ फेरि लिइदिन्छु है। यदि शब्दको सुरुमा ग आयो भने यसलाई ख को रूपमा प्रोनाउन्सिएसन गर्नुहोला है, द आयो भने यसलाई थ को रूपमा बोल्नुहोला, ब आयो भने यसलाई फ को रूपमा बोल्नुहोला र ज आयो भने यसलाई छ को रूपमा शब्दको सुरुमा गर्नुपर्ने उच्चारण रहेछ। ओके, त्यसो भए एकचोटि फेरि मैले यो लेखिदिन्छु, तपाईँले घरमा गएर पढ्नु होला है त। फी भनेको पानी हो साथीहरू, है, जुन वर्षामा पर्छ नि पानी झरीमा, त्यसलाई भन्छ। छगी त्यहाँ भन्दा भइहाल्छ है, अनि खगी पनि त्यहाँ नै भन्दा हुन्छ, खगी भनेको पनि त्यहाँ नै हो, त्यसले फरक पर्दैन। थारिमी भनेको आइरनलाई भन्छ है, IRON, iron. Iron भन्नाले के त हामीले कपडामा आइरन गर्छौँ नि त्यसलाई भन्छ। अनि त्यस्तै खादा भनेको जानु रहेछ है, खादा भनेको जानु रहेछ। अनि छुदा दिनु भने हो, छुदा भनेको दिनु रहेछ। त्यस्तै फिसादा महँगो हुनु भने हो है, महँगो हुनु रहेछ। अनि त्यस्तै गरेर खुरिदा चित्र कोर्नु भने हो है, चित्र अनि कोर्नु भने हो है, खुरिदा भनेको चित्र कोर्नु। त्यस्तै गरेर थानिदा भनेको जानु भने हो, कस्तो जानु त, खादा पनि जानु रे थानिदा पनि जानु हो, अथवा कुनै पनि ठाउँमा कन्टिन्यू जाने आउने गर्नेलाई थानिदा भन्छ। अनि फापुदा व्यस्त हुनु, व्यस्त हुनु, थुरिदा दिनु भने हो। त्यसो भए यो छुदा भन्ने शब्दको पोलाइट फर्म हो है। ओके, फाकुदा भनेको चेन्ज गर्नु, चेन्ज गर्नु। त्यस्तै गरी खारुदा भनेको डिभाइड गर्नु है, डिभाइड बाँड्नु भन्नु है, बाँड्नु भने हो, सेयरिङ गर्नु भने हो है, बाँड्नु। त्यस्तै गरेर थारुदा फरक हुनु भने हो, थारुदा फरक हुनु। थोन भन्नु पर्यो है, थोन भनेको पैसा रहेछ, थोन भनेको मुद्रा हो, पैसा। फिमेल भनेको गोपनीयता, गोपनीयता। छादा सुत्नु, छादा सुत्नु। छोल्दा झुल्नु भने हो, छोल्दा झुल्नु। छाम भनेको निद्रा, छाम भनेको निद्रा। थारी खुट्टा, पुल्ला पनि भन्छ है साथीहरू, पुल्ला पनि थारी भन्छ। त्यस्तै गरेर किच्छा रेल, किच्छा रेल। खरी भनेको डिस्टेन्स, दूरी भने हो। खरी भनेको बाटो पनि हो, थोरो रोड हो, बाटो नै हो। थारिमी आइरन अनि भइसक्यो। खिरिन भनेको जिराफ रहेछ र थाबाङ भनेको पुरानो उमा हुन्थ्यो थाबाङ कफी सपलाई भन्नु पर्यो है। ओके, यसरी आजको क्लासमा हामीले एउटा पहिलो स्वरहरूको बारेमा पढ्यौँ। यसै गरी हामी भोलिको क्लासमा हामीले नयाँ कुराहरू पढ्नेछौँ। भोलिको क्लासलाई पनि कन्टिन्यू हेर्नुहोला। कन्टिन्यू हेर्दै गइसकेपछि हामी सबै कुरा सिक्नेछौँ। ओके, thank you, आजको लागि धन्यवाद र हामी फेरि भोलि भेट्ने बाचासहित छुट्न चाहन्छु। ओके, नमस्ते। 감사합니다।